मानव सेवा आश्रमले छिटै कर्णाली प्रदेशमा पनि आफ्नो सेवा सञ्चालन गर्छ भन्ने कुरामा म विश्वस्त छु र कर्णाली प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट, नगरपालिकाको तर्फबाट यहाँबाट हुन सक्ने सबै हर प्रकारका सहयोगहरू हामी कर्णाली प्रदेशको तर्फबाट उपलब्ध गराउनेछौँ।
शुभ बिहानी। म डाक्टर मानबहादुर विके, सामाजिक विकास मन्त्रालयको सचिवको रूपमा कार्यरत छु। प्रदेशको हिसाब गर्ने हो भने करिब करिब 2, 3, 4, 5, 7मा उहाँहरूले सुरु गरिसक्नु भएको छ। 1 र 6 बाँकी हो र 6मा पनि हामी यस्तो काम गर्न सकिन्छ कि भन्ने कुरा भएअनुसार उहाँहरूले यो कुरा यहाँ सामु राख्नुहुनेछ।
मानव सेवा आश्रमले सुदूरपश्चिमको कैलाली पश्चात कर्णाली प्रदेशमा शाखा विस्तारको तयारी सुरुवात गरेको छ। खुल्ला आकाशमुनि कसैले पनि कष्टपूर्ण जीवनयापन गर्न नपर्ने राष्ट्र निर्माणको लक्ष्य लिएको आश्रमले चैत्र मसान्तभित्र 7वटै प्रदेशमा शाखा विस्तार गर्ने योजना बनाएको थियो। सोही योजना अनुसार एक महिनाभित्रै कर्णाली प्रदेशमा र चैत्र मसान्तभित्र 1 नम्बर प्रदेशमा मानव सेवा आश्रमले आफ्नो शाखा विस्तार गर्नेछ। यसै सन्दर्भमा मङ्सिर 17 गते सोमबार कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको आयोजनामा जीवन नै जोखिममा रहेका खुल्ला आकाशमुनि रात बिताउन विवश सहयोगापेक्षी मानवहरूको जीवन रक्षार्थ सरकारवाला निकायहरूसँगको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। मानव सेवा आश्रमले सहजीकरण गरेको उक्त कार्यक्रमको संयोजन आश्रमका अभिभावक तथा कर्णाली प्रदेशका मुख्य सचिव रामप्रसाद थपलियाज्यू र सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विकेज्यूले गर्नुभएको थियो भने कार्यक्रममा मुख्यमन्त्री कार्यालयका सचिव यज्ञ बरालज्यू, वीरेन्द्र नगरपालिकाका प्रमुख देवकुमार सुवेदीज्यू, सशस्त्र प्रहरी 6 नम्बर बाहिनी मुख्यालयका प्रमुख डीआईजी राजु सुयालज्यू, प्रदेश प्रहरी कार्यालय 6 नम्बर प्रदेशका वरिष्ठ उपरीक्षक मोहन कुमार आचार्यज्यू, कर्णाली प्रदेश पत्रकार महासंघका अध्यक्ष गणेश कञ्चन भारतीज्यू लगायत सुर्खेत जिल्लामा कार्यरत विभिन्न सङ्घ संस्थाहरूका करिब 60 जना प्रमुख तथा प्रतिनिधिज्यूहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण मानव सेवा आश्रमका संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारीज्यूले गर्नुभएको थियो।
कर्णाली प्रदेश गरिब छैन बनाइदिएको हो, किनकि हामीमा रोपिदिए कि हामी गरिब छौँ, हामी गर्न सक्दैनौँ, आर्थिक अवस्था कमजोर छ भनिदिए। कहाँ हो र? आज प्रकृतिको काख कर्णाली प्रदेशमा छ। मानवीय मन भएका मानिसहरू बस्ने ठाउँ हो, तर मान्छेहरूले यसरी इनपुट गरिदिए कानबाट कि हामी केही गर्न सक्दैनौँ, हामी पछाडि छौँ, गरिब छौँ भन्दा भन्दा आज गरिब भएको मात्रै हो। 200 जना भन्दा बढीलाई सेवा दिन सक्ने क्षमताको एउटा प्रदेश स्तरीय एउटा आश्रम, एउटा घर, मानवीय मन्दिर निर्माण गर्नका लागि यतिखेर स्थानीय सरकार, प्रदेश सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। कम्तीमा 200 जनालाई सेवा दिन सक्ने क्षमताको भवन बनाउनका लागि 12-15 रोपनी जति जमिन उपलब्ध हुन सक्यो भने मलाई विश्वास छ कर्णाली प्रदेशको एउटा अर्को पर्यटकीय तीर्थस्थल बन्नेछ र सुरुवात गरिहाल्नका लागि घर भाडामा लिएर सुरुवात गर्न सक्छौँ।
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूले कर्णाली प्रदेशमा मानव सेवा आश्रमको शाखा विस्तार गर्न आफ्नो क्षेत्रबाट हुन सक्ने प्रतिबद्धता व्यक्त गर्दै यथासम्भव चाँडो शाखा विस्तार गर्नुपर्नेमा जोड दिनुभएको थियो।
यदि हाम्रो यो अब यहाँ हाम्रो कर्णाली प्रदेशमा यो भवनको अब कार्यक्रमको सुरुवात हुने हो भने इमिडिएटली 50,000 म आफ्नो व्यक्तिगत तर्फबाट टक्र्याउन चाहन्छु।
यो पाटोमा चाहिँ म आफू पनि चाहिँ संलग्न हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र नगरपालिकाले गर्ने सहयोगमा यस्तो पवित्र कार्यका निम्ति सार्वजनिक क्षेत्रको चाहिँ बसोबासको केन्द्रको कुरा होस् या त्यसको चाहिँ पूर्वाधार चाहिँ सडक बालबालिकाको कुरा पनि आएको छ र त्यो कार्यक्रम नगरपालिकासँग आफैसँग पनि रहँदा यही वर्षको केही महिनाभित्रबाट पनि सुरु गर्न सकिन्छ भने प्रदेश सरकारसँग पनि मन्त्रीज्यूसँग पनि हामीले चाहिँ अस्तिको चाहिँ 16 दिने महिला हिंसाको अभियान सुरु गर्ने बेला पनि एक खालको उनीहरूको कुरा भएको छ। प्लस त्यसलाई सँगै जोइन गरेर यो एक्लै एक्लै नगरपालिकाले छुट्टै चलाउने, कुनै संस्थाले छुट्टै चलाउने, प्रदेश सरकारले छुट्टै चलाउने भन्दा पनि एकीकृत रूपमा चाहिँ अगाडि लैजाने प्रयत्नका निम्ति सबैलाई चाहिँ म अनुरोध गर्न चाहेँ।
म मनको धन यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। म मासिक 1000को दरले यहाँहरूले मलाई टक्र्याउँछु।
त्यसै कारणले म 30,000 रुपियाँ मेरो व्यक्तिगत
यहाँको यो काम यहाँ सुरुवात भयो, मिटिङ भयो भनेदेखि हाम्रो संस्थालाई मिटिङमा बोलाउनु भयो भने हर पल कुनै पनि समयमा हामी सहयोग गर्न, मानवीय सहयोग अथवा आर्थिक सहयोग जसरी पनि हामी यहाँलाई सहयोग गर्न चाहिँ प्रतिबद्ध छौँ भन्ने म बाचा गर्छु।
साथै कर्णाली प्रदेश मुख्यमन्त्रीको कार्यालयमा मन्त्रालय परिवारका कर्मचारीहरूको माझमा तनाव व्यवस्थापन एवं मानवता प्रवर्धन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सहजीकरण मानव सेवा आश्रमका संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारीज्यूले गर्नुभएको थियो।
मुस्कानले हाम्रो चेहरामा प्रकाश लिएर आउँछ, तर आज धेरै मानिसहरूको चेहरामा के हुन्छ? ठुस्कान। हुनुपर्ने मुस्कान, तर आज धेरैजनाको चेहरामा छ ठुस्कान। अब त्यो ठुस्कानलाई बाई बाई गरेर मुस्कानलाई welcome गर्नुपर्नेछ।
चाहेको त्यही हो,
चाहेकै त्यही हुन्छ। सपना भत्किन सक्छ, विश्वास ढल्न सक्छ। सपना भत्किन सक्छ, विश्वास ढल्न सक्छ, भूकम्प फेरि आउन सक्छ, हुनुहोस्। र पनि झिनो आशा तपाईँ हामीले बचाइराख्नुपर्छ। जिन्दगी फेरि मुस्कुराउन सक्छ, जिन्दगी फेरि मुस्कुराउन सक्छ।
मानव सेवा आश्रमको बारेमा यसको चाहिँ स्थापना, यसले हालसम्म गर्दै आएका क्रियाकलापहरू र यसले चाहिँ एउटा मानव जीवनमा ल्याउने परिवर्तनको सम्बन्धमा आज बिहान पनि एउटा कार्यक्रममा उपस्थित हुने शुभ अवसर प्राप्त भयो र चाहिँ अहिले पनि हाम्रो चाहिँ अब मुख्यमन्त्री कार्यालयका सबै कर्मचारी लगायत अरू मन्त्रालयका कर्मचारी समेत बसेर चाहिँ कार्यक्रमको आयोजना गर्यौँ। यो अत्यन्तै राम्रो छ र चाहिँ यो कर्णाली प्रदेशमा आगामी दिनमा यो कार्यक्रम चाहिँ सफलता साथ सम्पन्न हुनेछ। यसमा चाहिँ हाम्रो तर्फबाट हुने सबै सहयोगहरू।